हामी पछिल्लो समय कर्णाली प्रदेशको समग्र ट्राफिक व्यवस्थापन र अन्य सुरक्षाका दृष्टिकोणले के कसो भइरहेको छ, पछिल्लो समय नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा व्यवस्थापन कार्यालय कर्णाली प्रदेशले कस्ता खालका चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ भनेर हामी कुराकानी गर्न गइरहेछौँ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा व्यवस्थापन कार्यालय कर्णाली प्रदेश सुर्खेतका कार्यालय प्रमुख प्रहरी उपरीक्षक आदरणीय व्यक्तित्व भावेश रिमालज्यूसँग रहेर कुराकानी गर्न गइरहेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ, ठिक छ।
के छ पछिल्लो समय यो सडक सुरक्षाको सँगसँगै सवारी व्यवस्थापनको क्षेत्रमा रहेर यहाँ कार्यालय प्रमुखको रूपमा कर्णाली प्रदेशमा आगमन भइसकेपछि कस्ता खालका क्रियाकलापहरू अगाडि बढाउनु भएको छ? विशेष गरी यो मनसुनसँग सम्बन्धित रहेर पनि तपाईँका क्रियाकलापहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
धन्यवाद। हाम्रो कर्णालीमा 10वटा जिल्लामध्ये अधिकांश जिल्लाहरू चाहिँ हाम्रो अलि भौगोलिक कारणले पनि विगत भएको, राजमार्गको अवस्था पनि ठिक नभएको त्यो अवस्थाको बढी जिल्लाहरू छन् कर्णालीमा। त्यसको लागि यहाँले पनि भन्नुभयो अहिले विपदको समय, विपदको लागि अब अहिले पहिलाभन्दा अहिले मौसमको पनि पूर्वानुमान गर्ने विभिन्न विधिहरू छन्, त्यसका पनि इन्फर्मेसन पनि आउँछ। त्यो हिसाबले पनि हामीले सम्पूर्ण 10वटै जिल्लामा जुन राजमार्गमा हामी कहाँ भएको ट्राफिक युनिटहरू र अरू अन्य चौकीहरू, पुलिस युनिटहरूलाई पनि त्यो हिसाबको एलर्ट गराएका छौँ। र यो सँगसँगै सचेतनाका कार्यक्रमहरू पनि मिडियाका साथीहरू पनि हुनुहुन्छ, स्थानीय जनप्रतिनिधिहरू पनि हुन्छ। त्यो माध्यमबाट पनि हामीले हुन सक्ने सम्भावित दुर्घटनाको कारणहरूको लागि चाहिँ सचेतनामूलक कार्यक्रमहरू पनि गरेर अवेरनेसका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। यसले गर्दाखेरि दुर्घटना चाहिँ न्यूनीकरण हुन्छ भन्ने हामीलाई लागेको छ।
यहाँको कर्णाली प्रदेशमा यहाँले भने जस्तै करिब 10वटा जिल्लामा सडक सुरक्षा सँगसँगै ट्राफिक व्यवस्थापनका विषयमा पनि यहाँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। यो जनशक्तिका हिसाबले यो कर्णाली प्रदेशमा ट्राफिकको कस्तो खालको व्यवस्थापन छ सर? हामीले नेपालमा सुन्ने गर्छौँ धेरैजसो कार्यालयहरूमा ट्राफिकको जनशक्ति कम नै हुने गरेको भन्ने सुन्छौँ, तसर्थ कर्णाली प्रदेशमा कस्तो खालको जनशक्ति व्यवस्थापन छ?
यो ट्राफिक भन्ने चाहिँ जनशक्ति भन्दा पनि अब हामीले नेपालमा अलिकति ट्राफिक जनशक्ति हामीले बढेको छौँ, सडकमा बढेको छौँ। अब विदेशको हाम्रो अनुभव हेर्ने हो भने ट्राफिकहरू यसका म्यान पावर चाहिँ सडकमा देखिँदैन, त्यहाँ चाहिँ अब प्रविधिले नै त्यहाँ व्यवस्थापन सञ्चालन गरिरहेका हुन्छन्। हाम्रोमा चाहिँ किन पनि आवश्यक छ भने हामी कहाँ अब सडकको अवस्था नै त्यस्तै छ होइन। अब हिजो मात्रै भर्खरै अब प्रधानमन्त्रीज्यूबाट हुम्लाको लागि एउटा पुल उद्घाटन गर्नुभयो प्रधानमन्त्रीज्यूबाट। सडक डिभिजनहरू भए, सडक डिभिजनसँग समन्वय गरेर अहिले बर्खाको बेलामा सर्टेन ठाउँहरूमा चाहिँ मेसिनहरू राख्ने काम भएको छ। कहिले सडक डिभिजन हुन्छ अथवा स्थानीय पालिकाको हुन्छ, कहिले त्यो पनि सम्भव भएन भने स्थानीय कोही व्यवसायिक साथीहरूको छ भने त्यो पनि हामी चाहिँ सम्पर्कमा राखेर बाटो चाहिँ छिटोभन्दा छिटो सञ्चालन गर्नेतिर लागेका छौँ, समन्वय चाहिँ भएकै छ।
दर्शकवृन्द, www.suraksharastriyaDainik.com.npबाट पनि यहाँहरूले हामीलाई हेरिराख्नु भएको छ। हामी अहिले नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा व्यवस्थापन कार्यालय कर्णाली प्रदेशका कार्यालय प्रमुख प्रहरी उपरीक्षक भावेश रिमालज्यूसँग रहेर कुराकानी गरिरहेका छौँ। यस हिसाब यो चुनौतीका कुराहरू त भए, पछिल्लो समय मनसुन सुरु भइसकेपछि त्यस्ता खालका कुनै दुर्घटनाहरू मनसुनका कारणले अथवा विपदका कारणले त्यस्ता घटनाहरू कुनै घटेका केही त्यस्तो अभिलेखहरू छ?
छैन। अहिले अब सचेतनाको कारण पनि होला, अब सवारी धनीहरू चालकहरू पनि विगतको अनुभवहरूबाट अलिकति सचेत हुनुभएको छ होइन। रातिको समयमा हामीले विगतदेखि नै यो कर्णाली राजमार्गलाई रातिको समयमा चाहिँ सवारी निषेध गरेका छौँ।